निजामती कर्मचारीको अनिवार्य अवकाश र राजीनामापछि संवैधानिक, कूटनीतिक र सरकारी संस्थामा 2 वर्षसम्म नियुक्ति लिन नपाउने कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन छलछाम भएको विधेयकमाथि विधायन व्यवस्थापन समितिमा छलफल सुरु भएको छ। कुलिङ अफ पिरियडलाई लिएर मुख्य सचिव, संसदकै महासचिव र सरकारका सचिवले विरोध गरिरहेका बेला दलहरूको समेत फरक फरक संशोधन परेकाले यस विधेयकमाथि हुने अन्तिम संसदीय छलफलमा सबैको चासो देखिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिले निजामती विधेयकको दफा 42 को उपदफा 4 मा कुलिङ अफ पिरियडको प्रावधान सहितको प्रतिवेदन प्रतिनिधि सभाबाट सर्वसम्मतिले 15 असारमा पारित गरेको थियो। तर उक्त व्यवस्था तोडमोड भएपछि कांग्रेस सांसद जीवन परियारको नेतृत्वमा 7 सदस्य छानबिन समिति गठन गरिएको थियो। समितिले कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुने प्रावधान हटाउनु पर्ने सुझाव दिएको थियो। तर प्रधानमन्त्रीकै दल एमाले सहित लोसपा र मनोनित सांसदले कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै संशोधन हालेका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा एमालेका सांसदले संयुक्त र एकल संशोधन दर्ता गरेर कुलिङ अफ पिरियड हटाउनु पर्ने भनेका छन्। नेकपा एमालेका सांसद गोपाल भट्टराईले संशोधन विधेयकमा व्यापक छलफल गर्नुपर्ने बताएका छन्।
अहिले संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्ने यसको उद्देश्य देखिन्छ। त्यसो भएको हुनाले यो संघीयता कार्यान्वयनको पाटोमा यसले राम्रै काम गरेको छ भन्ने मलाई लाग्छ। अब त्यसभित्र देखिएका केही समस्याहरू जस्तै अब आधारभूत तहका कर्मचारीहरू, खास गरेर के अरे सामाजिक परिचारिका, परिचारकहरू जस्ता स्वास्थ्यका के अरे स्वास्थ्य स्वयंसेविकाहरू जस्ता अब यी त्यो कमसेकम त्यो निजामतीभन्दा बाहिर पारिएका खालका पनि छन्।
कांग्रेसका सांसदहरूले कुलिङ अफ पिरियड 2 वर्षको राख्नुपर्ने सहित प्रतिनिधि सभामा भएको छलछामको व्यवस्थालाई हटाउनु पर्ने संशोधन राखेका छन्। प्रमुख प्रतिपक्ष माओवादीका सांसदले कुलिङ अफ पिरियडलाई बढाएर 3 वर्षको बढाउनु पर्ने संशोधन दर्ता गराएका छन्। माओवादी, कांग्रेस, एस जसपा नेपाल र जनमोर्चाको संशोधन प्रस्ताव कुलिङ अफ पिरियडको पक्षमा छ। माओवादीले कुलिङ अफ पिरियडमा प्रतिनिधि सभाले गरेको 2 वर्षको अवधि संशोधन गरी 3 वर्ष राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएको छ। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले संघीय निजामती सेवा विधेयकमा तल्लो तहका कर्मचारीले उपेक्षा गरिएको टिप्पणी गरेका छन्।
नियमहरू बनाउँदा, यो विधेयकहरू बनाउँदा जो निर्णायक तहमा हुनुहुन्छ, यो मस्यौदा गर्ने तहमा हुनुहुन्छ, त्यो तल्लो तहको कर्मचारी, निजामती सेवाकै तल्लो तहको कर्मचारीलाई पनि बिर्सिएको जस्तो, सरकारले पनि वास्ता नगरेको जस्तो मलाई पनि भान भएको छ। र कतिपय कुराहरू चाहिँ यो चाहिँ नि मैले अघि नै भने आफ्नो हात जगन्नाथ भने जस्तै हिसाबले यो चाहिँ नि निजामती कर्मचारीहरूलाई नियमन गर्न, उहाँहरूको सेवा सुविधाको लागि चाहिँ नि ध्यान दिएर बनाइएको विधेयक हो। उहाँहरू नै संसदभन्दा पनि अलिकति प्रभावशाली ढङ्गले प्रस्तुत हुन खोज्ने।
संघीय निजामती सेवा विधेयकको प्रस्तावना, नाम र ऐन तुरुन्तै लागू हुने व्यवस्था कायम गरिएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित उक्त विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा बुधबारदेखि सुरु भएको दफावार छलफलका क्रममा प्रस्तावना र ऐन तुरुन्तै लागू हुने व्यवस्था जस्ताको तस्तै पारित गरिएको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभामा सन्देश टेबुल भएको 60 दिनभित्र फिर्ता पठाउनु पर्ने कानुनी व्यवस्था छ। यो कानुनी बाध्यता अनुसार निजामती विधेयक राष्ट्रिय सभाबाट 17 भदौभित्र पारित गरेर फिर्ता पठाइसक्नुपर्नेछ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।